नमस्ते, म लालिमा हो। त्यहाँ धेरै मानिसहरू छन्, उनीहरू के गर्दैछन्? यो एउटा तरकारी बजार हो। यो सानो तरकारी बजार वास्तवमा एउटा तरकारी कार्टी हो। यो कार्टी हरेक हप्ता दुई पटक हामी हाम्रा आवासीय क्षेत्रमा आउँछ। यो तरकारी बजार अस्थायी तरकारी बजार हो। अब हामी सँगसँगै यो तरकारी बजार हेरौँ। अब एउटा बास्केट लिने, आइया भित्र जाउँ। यो तरकारी बजार सानो छ, तर यो तरकारीको धेरै किसिमको तरकारी हो। हेर्नुहोस्, यो गोरभेन्डा धेरै राम्रो है। गोरभेन्डाको मूल्य हरेक केजी 3.5 युआन। मेरो विचारमा यो सुपर मार्केटको मूल्यको तुलनामा अलिअलि सस्तो छ। अब म दुईवटा यो गोरभेन्डा या किने हो। धेरै राम्रो है। ए, यो सिमी हो, धेरै राम्रो सिमी। यो सिमी कसरी? 4.5 हरेक केजी, सस्तो हो।这个豆角是不是特别新鲜？
还行。
哦，म भनेको ए उहाँले भनेको 这个，哦，उहाँले भनेको यो धेरै ताजा हो।
这豆角好熟，一煸一煸就透那油。那大扁豆不好煸，这一煸就透。
这个也就是特别好熟是吧？它这个是不是挺便宜的？
自己这喝。
4.5块一斤。哦，उहाँले भनेको यो धेरै पनि सस्तो छ। हामी पनि एक केजीको किन्ने।
抓着嫩呢，绞着嫩。
哦，谢谢谢谢。उहाँले भनेको यो सानोको यो सिमी झन् राम्रै है। सिमी नेपाली साथीहरू तपाईँलाई धेरै मनपर्छ सिमी? म पनि सिमी धेरै मनपर्छ। पुग्छ होला, पुग्छ होला। अब यहाँ पनि धेरै किसिमको खोल्सला, दुई किसिमको खोल्सला हो। अब यहाँ पनि धेरै फुलहरू छ। फुलहरू,
蘑菇也没有了，没嘞。哎，我刚有还蘑菇。
तरकारीहरू। अब यो के हो? यो के हो तपाईँलाई थाहा छ? यो हाँसको अन्डा हो, हाँसको अन्डा हो। यो हरेक यो नुनिलो हाँसको अन्डा हो। यो एउटा धेरै चिनको विशेषताको खानेकुरा हो, तर धेरै मिठो छ। नेपाली साथीहरू तपाईँलाई थाहा छ? नेपाली साथीहरू यो हाँसको अन्डा खानु भएको छ कि? यो तपाईँलाई थाहा छ? यो कमलको जरा हो, कमलको जरा। आलु यता पनि धेरै धेरै किसिमको रोटीहरू, ठुलो सानो रोटी पनि छ, धेरै राम्रै है। अब हामी के? ओ, यो यता पनि धेरै बियाँ हो। यो बियाँ कसरी? धेरै किसिमको बियाँ हो। यो बियाँ कति पैसा हो? लगभग 8 चिनियाँ युआन, 8 चिनियाँ युआन 1 केजी। आया। पुग्छ होला, पुग्छ। हुन्छ। अब हामी आज यति धेरै कुरा किने, अब हामी पाखेर पैसा दिने। ओहो, धेरै मान्छे, धेरै मान्छेको। यस वर्षको सुरुमा नयाँ कोरोना भाइरसको कारण स्थानीय सर्वसाधारणहरूलाई तरकारी किन्न केही समस्या भएको थियो। त्यसपछि घर घरसम्म तरकारी पुर्‍याउन र सहज बनाउन विभिन्न आवासीय क्षेत्रमा तरकारी गाडीहरूको व्यवस्था गरिएको छ। अहिले बेजिङका तरकारी बजारमा पर्याप्त आपूर्ति छ। तापनि सबैलाई तरकारी किन्न सजिलो बनाउनका लागि यो तरकारी गाडीहरू नियमित रूपमा सञ्चालन भइरहेका छन्। अब अहिले धेरै मान्छे यो आवासीय क्षेत्रको एउटा अस्थायी बजार हो। यो जनताको जीवनको सुविधाका लागि यो अस्थायी बजार, तरकारी बजार अवस्था। हो। बेजिङमै यस्तो अस्थायी बजार धेरै धेरै छन्। हरेक आवासीय क्षेत्रमा जस्तै अस्थायी बजार पनि छ। यहाँको तरकारी सुपरमार्केटको तुलनामा झन् सस्तो छ, झन् ताजा छ।
就爱吃甜的，要不跟您这么说，这个糖尿病不是
धेरै मान्छे हो।
那你要吃甜的多了不行。那没事儿。
त्यस अघिले भनेको यहाँको ताजाहरू, यहाँको तरकारीहरू किसानहरूबाट प्रत्यक्ष यताबाट ल्याएको, त्यसैले ताजा छ, त्यसैले सस्तो छ।
少收您1毛，收您17块5。拿袋子不带呀？不会，没拿啊。有，有袋子呀？有袋子。我说要不然您不好拎。这不用称了。
अब मेरो पालो हो।
21块6。
21块6。अब मेरो पालो हो।
来，收您20了啊，还差1块6。
WeChatबाट, यता पनि WeChatबाट 是扫这个是吧？ WeChatबाट पनि पैसा लिने।
少收您1毛，来。
一共多少钱？ लगभग कति पैसा हो?
26整。
26, 26, 26 चिनियाँ युआन।
微信收款26元。
26 चिनियाँ युआन।
这俩一样的价钱，4块5，4块5。我就
26 चिनियाँ युआन। यो सुपरमार्केटको तुलनामा धेरै धेरै ताजा र सस्तो छ। धेरै। साथीहरू, हाल नेपालको तरकारी बजारको अवस्था के कस्तो छ? केही वर्ष अघि मैले नेपालमा गएको थियो, तर त्यस बेला मसँग स्थानीय तरकारी बजार भ्रमण गर्ने समय थिएन। यदि अर्को पटक नेपाल जाने अवसर पाए भने म पक्कै पनि तरकारी बजार जानेछु। अब आज यति नै। नमस्ते।